Welcome back to my YouTube channel. हजुरलाई सक्षम मनिषाको भ्लगमा फेरि पनि स्वागत छ। अनि सधैँ झैँ आइसकेको छु आज पनि नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आशा छ मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि हजुरलाई थाहा छँदैछ मेरो अघिल्लो भिडियो को कोले हेर्नुभयो होइन, म चाहिँ माइती घरमा छु नि त। अनि म चाहिँ सनलाई लिएर आएको थिएँ। अनि त्यही क्रममा चाहिँ आज चाहिँ हामी चाहिँ होइन मानुङकोट, हाम्रो तमौलीदेखिको हाम्रो कति हाइटमा छ अनि यो मानुङकोट कति हाइटमा छ, मानुङदेखि एकदम तमौलीदेखिको यति हाइटमा छ कि मानुङकोट होइन। अब कति हाइटमा छ त्यो मलाई चाहिँ थाहा भएन होइन। त्यो हाइटमा चाहिँ मैले चाहिँ आज सनलाई लिएर जाँदैछु।
यहाँ हुस्सु लागेको छ नि।
एकदम राम्रो देखिन्छ मानुङकोट। हामी 4 बजे उठेर चाहिँ हामी आएर चाहिँ मानुङकोट घुम्न आएको छौँ। अहिले चाहिँ होइन यति जाडो छ कि यहाँ माथि माथि आइसकेको हामी है।
अँध्यारो छ।
अनि हिँड्दा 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 त्यो कुहिरो र त्यो शीतले बाटै नदेखिने कि। अनि हामी एकछिन वेट गरेछौँ कि यहाँ। अनि यहाँ सनी होइसिन्छ। हेलो सनी।
हेलो हेलो, सक्षम मनिषा भ्लग गाइस, के छ हाम्रो सक्षम मनिषा भ्लग हेर्दै हुनुहुन्छ होला नि।
यसरी चाहिँ सनी होइसिन्छ। अब हामी चाहिँ यहाँबाट चाहिँ लाग्छौँ। 4 बजे उठेर आएको क्या हामी चाहिँ यहाँ। त्यो चाँडै नआइ,
ल ल
चाँडै आएन भने चाहिँ यहाँ हामीले त्यो सिन देख्न पाउँदैनौँ कि, जुन सिन चाहिँ हामी यति बेला उठेर नआइकन नहुने। त्यही भएर चाहिँ हामी यति चाँडै उठेर चाहिँ आएको छौँ। जाउँ। ए मान्छेहरू हेर्न ल त हाम्रो राइड चाहिँ होइन अब कति राति रातिको भइराखेको छ अहिले चाहिँ। मानुङकोट जानको लागि हामी 4 बजे उठेर चाहिँ आएको छौँ। यस्तै हुस्सु यस्तो ए बाइकका बाइक छन् है। 4 बजेको हाम्रो चाहिँ यात्रा यसरी हुँदैछ। यहाँ चाहिँ सनीले चलाउँदै हुनुहुन्छ। यस्तो हुस्सु छ कि, यस्तो हुस्सु छ कि कुहिरोको त्यो अब बाटै देखेको छैन कि अगाडि। नाइट राइड जस्तै भएको छ नि।
हाइट एरियामा आएको भएर यस्तो हुस्सु बेसी लाग्यो कि फेरि हाई हाई हुस्सु बढ्दै जान्छ नि जाडोमा।
हामी है यता माथि माथि आउन लागिसक्यौँ कि होइन।
त्यता चाहिँ फेरि
जति माथि आयो त्यति नै हुस्सु छैन कि, घाम लाग्न लागिसक्यो कि यता त के।
क्लियर रहेछ,
अघि हामी त्यहाँ त्यस्तो सुर्र पानी आएको ठाउँ त्यस्तो छोडेर आएको यस्तो देखिने हो कि क्लाउड छ नि माथि
आँखै देखिँदैन हुस्सुले। Oh my God,
अनि माथि उहाँ माथि चाहिँ हामी जान आँटेको अहिले चाहिँ यु लाग्न लागिसक्यो तलरी।
बाटो यही
अहिले चाहिँ यहाँ तल आइसक्यौँ हामी चाहिँ। त्यस्तो अँधेरो शीत परेर भयो नि यहाँ त घाम लागिसक्यो कि माथि त के। यस्तो ठाउँ छ कि यति हाइटमा छ कि।
एकदम क्लिन क्लियर भइसक्यो। हुस्सुहरू पनि ठ्याक्कै घाम झुल्किनलाई रेडी भइसक्यो। त्यही भएर हुस्सुहरू केही छैन नि।
त्यो पहाड हामी पहिला छ नि अब हिँडेर आउँथ्यौँ नि त पहिला त, कहाँ स्कुटर हुन्थ्यो त नि है, पहिल्यैदेखि आउने हो नि त। अनि यहाँ मानुङकोट
हिँडेर कहाँ तल्लोबाट हिँडेर
अनि यो डाँडो यस्तो स्वाट उहाँ माथि हिँडेर जान्थ्यौँ।
रोड नभए फेरि कि रोड हुँदैन हिँडेर आउनु।
पहिला त कहाँ बाइकहरू स्कुटरहरू यसरी आउँथ्यो त नि, रोड पनि थिएन नि, रोड पनि थिएन नि राम्रोसँग,
ए रातो माटो बनाइदियो खाल्टै खाल्टो। त्यो पहिला मैले एमआरबी होइन राजकुमार आएको देखेँ कि त्यतिखेर पुरै त्यो माटै रातो खाल्टा।
रोडै राम्रो थिएन क्या अहिले हो रोड भएको। ओ my God, हेर त अहिले त्यस्तो घरहरू बनिसकेछ नि त मानुङकोटको उसमा त, यस्तो घरहरू थिएन बे। अनि यहाँ माथि घाम लाग्न लागिसकेछ नि त। अनि हेर न सनीले फेरि कस्तो चलाएर, सनी रफ रफ चलाएर सनी फेरि त्यसै मातेर हैरान छ हो।
घाम हेरेर आएको अनि घामै नदेख्ने भन्छ अनि के हेरेर जाने
घाम हेर्नलाई त्यस्तो आतुरो सनीले चाहिँ यस्तै चलाइसक्यो।
घाम।
घाम लागिसक्यो भाइ यहाँ त। मानुङकोटमा त्यस्तो घरहरू बनिसकेको भए यस्तो घरहरू नै थिएन, अहिले यस्तो राम्रो भएछ नि यो ठाउँ त। जाऊँ माथि नै एकछिन। यति मान्छेहरू चाँडै उठेर आएर माथि नै यहाँनिर सनी, हामी चाहिँ अब मानुङकोटको डाँडाबाट, डाँडा भन्नाले अलिकति तल छौँ।
यहाँ पार्किङ यहीँ हो, यहाँबाट चाहिँ यसो हिँड्नुपर्छ।
हेर्छु न वहाँदेखिको यति धेरै मान्छेहरू।
सेकेन्ड टाइम हो मेरो यो।
सेकेन्ड टाइम हजुरको हो?
पहिला दाइसँग आएको थिएँ नि त, दाइसँग स्कुलले आयो, यहाँसम्म ल्याएर पार्क हालिदिएको थियो।
नि यति धेरै मान्छेहरू
यति चाँडै पहिल्यै आएर पार्किङ भइसकेको रहेछ
है।
है। ओहो मनिषा,
सो गाइज, मेरो चाहिँ यो चाहिँ होइन सनीको गिफ्ट हो, यो चाहिँ पोर्चुगलको आजको आउटफिट अफ the day.
न्यु लुक छ, न्यु नयाँ कपडा।
मेरो सनीको गिफ्ट,
कति राम्रो सुहाएको हो,
मेरो सनीको गिफ्ट लाएर चाहिँ आएको छु आज चाहिँ मानुङकोटमा।
म्याच गरेछ,
मेरो सनीले नि त्यो यति राम्रो राम्रो खिच्न जान्छु नि भइसकेछ।
म्याच गरेछ। अब किन आउँदैन मलाई, तिमीलाई कस्तो मनपर्छ कस्तो सुहाउँछ मलाई थाहा छ।
ल हामी चाहिँ फाइनल्ली टपमा आइपुग्यौँ है त। अब चाहिँ घाम लाग्ने होला क्या अहिले एकछिनमा।
त्यो त त्यहाँ सबैजना वेट गरेको नि घाम।
वाउ, कस्तो लागेछ नि
अर्कै दुनियाँ छ नि यहाँनिर हेर्दाखेरि हेर्नु,
है। हामी त्यो तलबाट यहाँ माथि आएको, यहाँनिर
सबै बादलै बादल छ, यो बादल फाटेर घाम आएको छैन। उताको डाँडा हेर्नु, हामीले
यहाँ तलबाट माथि आएको। अझै अब घाम लाग्छ ऊ वहाँनिर रातो रातो हुँदै आएको छ सामसानो त। ऊ त्यहाँ चाहिँ घाम लाग्ने हो कि अब।
ओ घर होइन,
भइहाल्यो नि।
सर तिमी यहाँ के राम्रो आउँछ होला नि।
कस्तो लाग्यो त यहाँको भ्यू?
ए एकदम चिल, एकदम रमाइलो।
यहाँ यसरी उडे जस्तो देखिन्छ नि अब।
बादलहरू
त्यहाँनिर घाम लागेको थियो अघि होइन।
घाम लागेको डाँडा हो, त्यहाँ माथि पुगिसक्यो।
सबै त्यो हिमाल
अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ सनीलाई फोटो खिच्न आएर
कसले खिचेन? तिम्रो फोटो नराम्रो आयो भने मैले खिचेँ राम्रो, तिम्रो राम्रो आएन।
ए एउटा नि फोटो भएन। अब चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ हिँड्छौँ, जान्छौँ। अब एकछिन यो क्लाउड जान्छ नि।
त्यो उता हिमाल ल्याउन
दामी हो, हो दामी हो।
दामी हो नि हेर, त्यस्तो हिमाल देखिया, हिमाल तल बादल छ के।
सनलाई चाहिँ मैले आज चाहिँ मानुङको घर घुमाएँ होइन त।
ए मस्त घुम्यो नि हामी, घुम्दा घुम्दै
डेटिङ बस्यौँ हामी चाहिँ मजारी।
घुम्दा घुम्दै आधा दिन सकिसक्यो।
दामी है तर है, तर एकदम त्यो अलिकति ग्रुपमा आयो भने चाहिँ अलि यस्तो गर्छ नि, यस्तै अलिकति ग्रुपमा आयो भने चाहिँ दामी हुने।
एकदम रमाइलो भयो।
तर अब ग्रुपको जोडी कपालको फोटोहरू खिच्नलाई यस्तो मिल्ने नि त। अब कपालमा त कसैले फोटो सोटो खिच्दिनँ, नमिल्ने। ए भ्यू खिच्यो हेर्यो अनि आफूलाई आनन्द लियो।
दुईजना चाहिँ अब ए मैले तिम्रो खिच्नु पर्ने, तिमीले मेरो खिच्नु पर्ने, मान्छे नपाउने फोटो खिच्ने।
सनी र म चाहिँ सनीको चाहिँ मैले राम्रो राम्रो खिचिदिने नि त, अनि मेरो चाहिँ राम्रै नखिच्ने के, सनलाई खिच्नै नआउने के।
उसले खोजे मलाई चित्त नबुझ्ने, मैले खिचेको तिमीलाई चित्त बुझाएन।
म फोटोमा भन्दा त्यस्तो नराम्रो त छैन भयो,
अब रियलमा भन्दा फोटोमा नराम्रो आयो त के अन्त नि,
नराम्रो आउने के, त्यो खिचाइ नै नभएको के, एङ्गलै नमिलाउने के।
घामले टल्कायो तिम्रो अनुहार, टल्क्या झन् टल्कायो घामले।
मैले त कति राम्रो खिच्दैछु त हजुर।
म त्यही ह्यान्डसम मान्छे हो नि, राम्रो आइहाल्छ नि, राम्रो हुनु पऱ्यो नि त फोटो राम्रो आउन नि।
ह्यान्डसम त हो, ह्यान्डसम त हो। ल अब चाहिँ हामी चाहिँ जान्छौँ अब 8 बजे ठ्याक्कै होइन, हामी 4 बजे आएको थियौँ, यहाँ आउँदा 5 बजे थियो। अब ठ्याक्कै 1080 एबभ माथि यो चाहिँ हाइटमा त्यति हाइट रहेछ कि।
एल्टिट्युड।
अहिले चाहिँ हामी चाहिँ अब घुमघाम गऱ्यौँ, यताउति खाइपी गऱ्यौँ, अब चाहिँ जान आँटेको।
ल बाई।
बाई। सो यहाँको अहिलेको मान्छेहरू चाहिँ यसरी सबै होइन अब जानको लागि तर्फहरू, उहाँ चाहिँ पिकनिकहरू त्यसरी खाइरहेछन् मान्छेहरू चाहिँ।
पिकनिक।
अब चाहिँ हामी घर जान लागेको, सबै फर्किँदै यसरी। ल जाउँ सानी, लाग्यो घरतिर चाहिँ। ओह्रालो अब त सिधै ओह्रालो ओह्रालो पुरै अफ गरेर चलाउने होला। यस्तो ओह्रालोमा पुरै खराब जान्छ होला स्कुटरमा तपाईँ तिनजना त आइज नि। मैले त यहाँ यस्तो गरेको छु, तिनीहरू त होइन खराब त गयो नि त पछाडिसम्म त। यस्तो हामी दुईजना त्यस्तो भयो ओह्रालो त लास्ट काट्यो। हामी के होइन त्यहाँ माथि त्यस्तो घामबाट आएको मान्छे होइन, यहाँ तल आएपछि त्यस्तो अँधेरो यस्तो कुहिरो हो कि यहाँ तल के फेरि के त्यस्तो घाममा चकिलो भएर आएर हेरेर आएको मान्छे त यहाँ तल त छ भने के त्यति हाइटमा के त्यो है।
No papa,
ल गाइज हामी चाहिँ होइन मानुङ गएर पनि यहाँ घरमा आइसक्यौँ, मामा घर अरे मेरो माइती घरमा चाहिँ आइसक्यौँ।
no papa, हा हा हा,
अनि सक्षमलाई चाहिँ छोडेर गएको थियौँ नि त।
no papa, no papa.
सक्षम नोपा सक्षमलाई छोडेर गएको थियौँ, कति आनन्दले बसेछ। अनि सक्षमले आज आफै बुबु खाइसक्यो अरे हो। ए
बुबु खायो।
ए आफै बुबु खायो अरे बाबुले त। अनि के गरे सक्षमले अरू नानी
बिहान बिहान पिटिराख मलाई।
हो? अनि यहाँ चाहिँ मेरो मामुले चाहिँ आज त आइटम आइटम के के बनाइसक्यो हो, बनाउँदै होस् नि त फेरि यहाँ। मामु स्वागत छ हजुरलाई मेरो भ्लगमा।
हजुर। ल,
के भनेको अरे सक्षमले मम्मी?
मेरो मम्मी कहाँ गइसियो भनेको अरे, भाइसँग पनि मसँग पनि।
मेरो मामु कहाँ गइसक्यो भनेको अरे सक्षमले। ल सक्षमले हेलो ड्याडी नङ काट्दैछ भाइजू।
ए
हजुर,
ल हजुरलाई स्वागत छ मेरो भ्लगमा। के भनेको सक्षमले?
यता आइसक्यो त भान्जा के भन्छ थियो अरे?
खोइ सक्षम के भन्यो अरे आइस त?
माइजू मेरो मामु कहाँ गइस्यो भन्छिन्छ। अनि फेरि मैले कहाँ गइस्यो भनेको पहाड कहाँ अरे, डाँडा,
डाँडामा।
डाँडामा
डाँडा गइस्यो अरे।
ऊ त्यो डाँडामा देखाइदिएको।
अनि कति बेला आइसिन्छ मेरो मामु? मम्मा भइदिन्छ है, मम्मा। फेरि यस्तो भइसिन्छ के भान्जा कस्तो भइसिन्छ नि, यता
कति बेला आइसिन्छ अरे? कस्तो अरे
यता आइस भन्छु म। फेरि मम्मु ड्याडी नभएपछि त अनि माइजू हो नि त फेरि लक्क लाएर बन्यो कि अरे।
भन न। ए ए माइजूसँग बस्ने, माइजू भन्ने,
माइजू भनेर अनि तल गएर पनि माइजू भनेर अनि मसामा अँगालो हालेर सुतेर बसिरहेको हुन् क्या तल अघि।
ए अनि।